हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि सेप्टेम्बर 2024 यानि कि 2081 साल असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको 12औं राशि, अन्तिम राशि, अत्यन्तै महत्त्वपूर्ण, चञ्चल, चुलबुले र सक्रिय राशि, अत्यन्तै ज्ञानवान, बुद्धि विवेकले युक्त राशि, जुन दुई स्वभाव राशि र जलतत्व राशि मीन राशि। त मेरा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय अवश्य पनि आफ्नो लागि निकालेर एकान्तमा अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला, श्रद्धा भक्तिपूर्वक सुनिदिनुहोला, किनकि विशेष कुरा छ, कहीँ न कहीँ केही केही सूत्र छुट्न सक्छ, यो कुराको हजुरलाई नै नोक्सान हुने हो। र विशेष गरेर यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा तपाईँलाई यो राशिफल हो। यो यदि नाम नक्षत्र अनुसार, नामकरणको अनुसार तपाईँको यदि शुद्ध मीन राशि बनेको छ भने अवश्य पनि तपाईँहरूप्रति नै विशेष समर्पित छ यो भिडियो। र मीन राशिका कुनै पनि महिला पुरुषहरूले हेर्न सुन्न सक्नुहुनेछ, उहाँहरूको लागि नै यो विशेष। र विशेष गरेर यति बेला बन्न गइरहेको जुन आकाशमण्डलमा, सौरमण्डलमा, जुन सोलर सिस्टममा जुन ग्रहको गतिविधि छ, त्यही कुराको आज म आकलन तपाईँलाई बताउनेछु, विशेष जानकारी गराउनेछु। र जहिले पनि तपाईँको राशि कुण्डली, राशि लग्न भनेको मीन राशि नै हुन्छ, किनकि जुन राशि छ त्यही राशि लग्न हुन जान्छ। र यसै आधारमा किनकि चन्द्रमालाई भनिएको छ मनको कारक भनिएको छ, चन्द्रमा मनसो जायत भनिएको छ। त्यही भएर चन्द्रो ददाति धन काञ्चन भूमि लाभ अरे। अत्यन्तै मनको गति, तपाईँको मनभित्र के छ, अरूको मनभित्र के छ, कसैको पनि मनको थाहा पाउन सक्ने साइकोलोजिकल विद्या तपाईँलाई लागू हुने र विशेष गरेर मनभित्रका धैर्य शक्तिहरू, साधना शक्तिहरू, सहन सक्ने शक्तिहरू, एक प्रकारले स्वरी कलाले युक्त कला क्षेत्रमा र विशेष गरेर चन्द्रो ददाति धन काञ्चन भूमि लाभ, धन काञ्चनको स्वास्थ्य, आरोग्यता, चमकता शरीरमा एउटा ऊर्जा र भूमि लाभ हुनेछ, धन लाभ हुनेछ। विशेष गरेर ऐश्वर्य, सुख, शान्ति, मनमा एउटा चैन ऊर्जाको भाव तपाईँलाई मनमा अनुभूति, एउटा गौरवताको मन प्राप्ति हुने पनि यही चन्द्रमा बलवान भएर हो। र विशेष गरेर चन्द्रमानको आधार अत्यन्तै चन्द्रको उदय राशि तपाईँका जति पनि राशिफलहरू छन्, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल या वार्षिक राशिफल, सबै कुरामा यो ग्रह गोचरको, चन्द्रमानको, चन्द्रकुण्डलीको अत्यन्तै महत्त्व रहने गर्दछ। र यही आधारमा आज बताउने विषय छन्, विशेष कुरा छन्, अवश्य पनि सुन्नुहोला। पहिलो कुरा त तपाईँको राशि लग्नमा नै राहु देवता विराजमान भएका छन्। यहाँ म तपाईँलाई सबै कुरा मिलाएर भन्नेछु। कतिपयले सुरुमा राम्रो सुने, मक्ख परेर सुन्ने, नराम्रो सुने काटिदिने पनि गर्नुहोला, तर त्यस्तो भन्ने हुन्न। हरेक ग्रहले आफ्नो आफ्नो भूमिका निभाएका हुन्छन्। नौवटै ग्रहको क्यालकुलेसन तपाईँलाई म यहाँ बताउनेछु। अब सुरुमा तपाईँलाई राहुको के नराम्रो फल मिल्ला, तर पनि आजतिर अब भागेर नभाग्नुहोला कहीँ पनि, किनकि तपाईँलाई यहाँ राम्रा राम्रा बृहस्पतिका, शुक्रका, बुधका पनि यहाँ योगहरू आउनेवाला छन्। त पहिलो कुरामा विशेष गरेर राहु देवताको गोचर छ यहाँ लग्नमा। राहु एउटा तमोगुणी कारक, एउटा मायावी ग्रह भएको कारणले गर्दा, विच्छेदात्मक ग्रह भएको कारणले गर्दाखेरि लग्नमा तपाईँको रूप, रङ्ग, शरीर, व्यक्तित्व जति पनि विषयवस्तु हेरिन्छ, लग्नमा नै तपाईँको राहु देवता यहाँ विराजमान भएको कारणले गर्दा मनमा अलिकति तपाईँलाई अशान्त हुनसक्छ, मन केही दुविधा बनाउन सक्छ, कुनै निर्णय तपाईँले सही समयमा लिन नसक्न हुनसक्छ, अलिकति समय लगाइदिने, टाइम लाग्ने पनि हुनसक्छ तपाईँलाई यहाँ। र विशेष गरेर कतै न कतै अलिकति तपाईँलाई कन्फ्युजन जस्तो अवस्था, चिडचिडा खालको स्वभाव अवस्था, हर कसैसँग कुरा नमिल्ने, हर कसैसित चित्त नबुझ्ने, एउटा यस्तो किसिमको आफ्नै पाराको आफ्नै जिद्दी एउटा अहङ्कारको भाव पनि हुनसक्छ, चिडचिडा स्वभाव, क्रूरताको मात्रामा वृद्धि हुनसक्छ र बेला बेलामा अलिकति स्वास्थ्यमा पनि सामान्य खराबीहरू पनि आउन सक्छ। यो कुरा लग्नको राहुले गराएको छ। तर पनि फेरि महान चतुर्याई ग्रह भएको कारणले गर्दा अत्यन्तै चातुर्यता पनि तपाईँमा रहनेछ। हर कसैले त्यति सजिलै ठग्न त सक्दैनन्, तर पनि सावधानी अवश्य अपनाउनुहोला र राहु देवताको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने यो राहुद्वारा बनेको कुनै पनि नराम्रो पक्ष यहाँबाट नष्ट हुनेछ। र त्यस्तै गरेर तृतीय स्थानमा तपाईँको बृहस्पति देवता रहेका छन्। तेस्रो स्थान भन्ने बित्तिकै तपाईँको दाजुभाइ, हिक्मत, साहस, पराक्रम, दिदीबहिनी, कुनै पनि तपाईँको कला क्षेत्र, गलामा तपाईँको कस्तो किसिमको आवाज छ, यी सबै कुराको तपाईँभित्रका रहेका रिस्क पावरहरू एउटा कुनै पनि नयाँ निर्णय तुरन्त लिनु पर्यो भने सामान्य कुनै यात्राहरू, विदेशका यात्राहरू, स्थानीय यात्राहरू, यस्ता चिजहरू तपाईँको यहाँबाट हेरिनु भएको कारणले गर्दा बृहस्पति देवताको अत्यन्तै यहाँ प्रभाव पर्नेछ। र दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, दिदीबहिनीहरूबाट तपाईँलाई यति बेला राम्रो सहायता, सहयोग, सपोर्ट पनि मिल्ने यहाँ सम्भावना पूर्ण रूपमा बनेको छ। र साना साना यात्राहरू हुनेछन्, केही जिम्मेदारी, केही किन एउटा मेहनतको पनि घर हो, तपाईँलाई केही मेहनत अवश्य पनि मेहनत गर्नुपर्नेछ, तर मेहनत गधाको जस्तो हुने छैन। यहाँ एउटा सात्विक मेहनत रहनेछ र पछिलाई काम लाग्ने खालको आज गरेको मेहनत, आज गरेको लगनशीलता, आज गरेको एउटा तपाईँको सुरुवात, कामको सुरुवात आज तत्काल भर्खरै तपाईँलाई फल नमिले तापनि भविष्यमा गएर यही कारणले गर्दा आजको बसालीको जोगले गर्दा भोलि बिहान तपाईँलाई बहुत राम्रो एउटा कुनै भविष्यको लागि निर्माण हुन सक्ने एउटा त्यस्तो बीजारोपण जस्तो एउटा कृत्य तपाईँबाट हुनसक्छ। अत्यन्तै राम्रो रहस्य हो यो। र त्यस्तै गरेर चतुर्थ स्थानमा मङ्गल देवता रहेका छन्। मङ्गल देवता चतुर्थ स्थानमा रहनाले यो सुख स्थान हो। चतुर्थ गाडी, जग्गा, जमिन, भूमि, माता, यस्तो राम्रो लोकप्रियताको स्थानमा उच्च शिक्षाको शिक्षणमा गएर मङ्गल देवता बस्नु त पनि भाग्येश भएर गएका छन्। लग्नेशको मित्र भएर गर्दा यहाँ मङ्गल योग कारक नै रहेका छन्। योग कारक भएको कारणले गर्दा केही तपाईँलाई गाडी वाहन सम्बन्धी राम्रो लाभ हुनसक्छ, जग्गा जमिन सम्बन्धी राम्रो हुनसक्छ, कुनै खेतीपाती सम्बन्धीमा, पशु चौपामा, विशेष गरेर बाख्रा पालनमा या कुनै न कुनै यस्तो पशु चौपाई तपाईँ कृषक हुनुहुन्छ भने कृषि क्षेत्रमा तपाईँलाई यति बेला राम्रो सन्तुष्टि एक प्रकारले मिलिरहनेछ। तर त्यो हुँदाहुँदै पनि कतै न कतै फेरि एउटा समस्या पनि यहाँ रहनेछ र चुनौती पनि रहनेछ, किनकि सुख स्थान हो यो, सुखमा कमी रहनेछ, किनकि मङ्गल एउटा योद्धा, रणनीतिकार, सेनानायक, सेनापति भएको हुँदाखेरि कहीँ न कहीँ ऊर्जा, झगडा, अलिकति छातीमा समस्या, माताको स्वास्थ्यमा खराबी या मातृभूमि छोडेर तपाईँ अचानक कतै टाढिनुपर्ने अवस्था पनि यहाँ नरहला भन्न सकिन्न। र साथसाथमा सुखमा अलिकति कमी रहनेछ, जिम्मेदारीले हेर्नेछन्, चारैतिरबाट भागदौडी, गृह क्लेश, अलिकति गृहमा अशान्तिको वातावरण यहाँ रहन सक्छ। र विशेष गरेर चतुर्थ माङ्गलिकको पनि यहाँ योग निर्माण भएको छ। चतुर्थ स्थानमा मङ्गल रहनाले माङ्गलिक योगको कारणले गर्दा सुखमा कमी, छातीमा समस्या, माताको स्वास्थ्यमा खराबी या मातासँग मनमुटावका कुराहरू, इष्टमित्र मण्डलीसँग समस्या र विशेष समस्या तपाईँलाई दाम्पत्य जीवनमा पर्नेछ। प्रेम समस्या हुनेछ, दाम्पत्य जीवनमा समस्या हुनेछ। यदि अविवाहित हुनुहुन्छ भने प्रेममा समस्या, यदि प्रेमिल जोडी हुनुहुन्छ भने कतै न कतै प्रेमबाट धोका मिल्न सक्छ या कहीँ न कहीँ भनाभन कुनै विषय लिएर बहस या केही चिजमा अलिकति केही समयको लागि अस्थायी भए पनि, एउटा टेम्पोरेरी भए पनि कतै न कतै एउटा ब्रेकअप जस्तो अवस्था पनि तपाईँलाई यहाँ रहन सक्छ। र त्यस्तै गरेर अलिकति सप्तम स्थानमा मङ्गलको दृष्टि रहनाले विशेष रूपमा यदि विवाहित जोडी हुनुहुन्छ भने दाम्पत्यमा समस्या आउनेछ। कतै न कतै परिवारमा श्रीमान श्रीमतीमा झगडाझगी हुनसक्छ, बोलचाल बन्द हुनसक्छ या माराकुटी हुनसक्छ या कहीँ न कहीँ मनमुटाव, बहस या केही न केही विच्छेदात्मक योगहरू यहाँ बनेको हुँदाखेरि दाम्पत्य जीवनमा विशेष मधुर सम्बन्ध बनाउने प्रयास एक आपसमा मिलेर गर्नुहोला, किनकि कहीँ न कहीँबाट तपाईँलाई यो समस्या पनि यहाँ बनिरहेको छ। दाम्पत्य जीवनमा समस्या आउनेछ, गुप्ताङ्ग बिमारी हुनसक्छ, ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ, प्रेसर हुनसक्छ या कुनै न कुनै तपाईँको रक्त विकारहरू, घाउ खटिराहरू कहीँ न कहीँ शरीरमा विशेष गरेर छातीमा या गुप्ताङ्गमा पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्ग सम्बन्धी बिमारी, गुदा सम्बन्धी बिमारी, पाइल्सको बिमारी या कतै न कतै एक्सिडेन्ट, दुर्घटना, चोटपटकका कुराहरू पनि नहोलान् भन्न सकिन्न। र एउटा मात्र यहाँ फाइदा मङ्गलको के छ भने विशेष गरेर दशम र एकादशमा दृष्टि रहनेछ, सप्तम पूर्ण दृष्टि र अष्टम पूर्ण दृष्टि। यस्तो अवस्थामा भने कर्म क्षेत्रलाई भने तपाईँको राम्रो यहाँ अवस्था रहनेछ, किनकि मङ्गलको दृष्टि दशममा हुनु एउटा योग कारक दृष्टि हुन्छ। अत्यन्तै ऊर्जा जाँगर तपाईँभित्र रहनेछ। जति बजे काम उठेर जानु परे पनि रातिको तुरन्त, रातिमा मध्यरातिमा उठेर हिँड्न परे पनि तुरन्त तपाईँ उठेर तयार हुन सक्ने एउटा जाँगर, जोस, एउटा रिस्क त्यो भने तपाईँको बढ्नेछ र अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। लाभ स्थानमा उच्च दृष्टि रहेको छ। विशेष गरेर दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ हुनसक्छ र कुनै टेक्निकल क्षेत्र, IT क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेछ, किनकि मङ्गल एउटा टेक्निकल ग्रह भएको कारणले गर्दा कतै पनि जग्गा जमिन सम्बन्धी, कृषि सम्बन्धी या विशेष गरेर पृथ्वी तत्त्व सम्बन्धी, पृथ्वीसित सम्बन्धित, भूगर्भसित सम्बन्धित, जमिन मुनिका चिजहरूसित सम्बन्धित चिजहरूमा र विशेष गरेर हार्डवेयर, फर्निचर, घर गृह निर्माण, यदि तपाईँ प्रोपर्टी डिलर हुनुहुन्छ या टेक्निकल इन्जिनियर हुनुहुन्छ, कम्प्युटर इन्जिनियर, टेक्निकल इन्जिनियर, कुनै पनि प्रकारको इन्जिनियर क्षेत्रमा हुनुहुन्छ भने र कुनै मिस्त्री कारिगर हुनुहुन्छ, कुनै ड्राइभर हुनुहुन्छ, होटल मालिक हुनुहुन्छ, इट्टा भट्टा खोल्नु भएको छ या कुनै पनि यस्ता जहाँ रिस्क पावर छ, अलिकति चुनौतीवाला आउनेवाला छन्, त्यस्ता चुनौतीसित सङ्घर्ष गरेर लड्नुपर्ने जुन जति पनि प्रकारका कामहरू छन्, यस्ता कामहरूमा तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। होटल सम्बन्धी पनि तपाईँलाई काम यहाँ फाइदा हुने नै छ। र त्यस्तै गरेर 12औं स्थानमा तर यो मङ्गलको जुन दाम्पत्य जीवनमा समस्या छ, यसकोबाट बच्नको लागि भने मङ्गलदेवको आराधना स्थिति गर्नुहोला।
हनुमान चालिसा पाठ गर्नुहोला र भगवान शिवजीको रुद्राभिषेक लगाउन सक्नुहुन्छ अथवा ओम अम अङ्गारकाय नमः भनेर मङ्गल देवताको मन्त्र आराधना, मङ्गल चालिसा या कुनै पनि मङ्गल सम्बन्धी स्तुति पूजाहरू या नवग्रह पूजा घरमा ग्रह स्वस्ति शान्ति केही गर्नुहुन्छ भने अवश्य पनि यो माङ्गलिक दोषबाट तपाईँ बच्न सक्नुहुनेछ। र विशेष गरेर अर्को यहाँ योग बनेको छ सप्तम स्थानमा सूर्य बुधादित्य योग, सूर्य केतुद्वारा ग्रहण योग, पितृदोष र बुध केतुको जडत्व योग, यहाँ तीन तीन प्रकारको यहाँ योग बनेको छ। एकतर्फ पितृदोषको कारणले गर्दा कतै न कतै ससुराल पक्षमा या तपाईँको घर गृहमा नै कहीँ न कहीँ अचानक बित्न सक्ने अवस्था या कहीँ न कहीँ तपाईँलाई विशेष समस्या आइरहन सक्छ। घरमा अत्यन्तै नरमाइलो वातावरणको एउटा मायुसी जस्तो एउटा सुनसान सन्नाटा छाए जस्तो अवस्था हुनसक्छ। घरमा कुनै न कुनै त्यस्तो कुनै कृत्य बन्न सक्छ या कुनै घटनाहरू हुनसक्छन् या कुनै त्यस्तो विषयवस्तु हुनसक्छ या कुनै क्लेश हुनसक्छ। कुनै पनि कारण होस्, कुनै न कुनै माध्यमबाट तपाईँलाई घरमा अलिकति अशान्तिको वातावरण, दाम्पत्य जीवनमा विशेष समस्या यति बेला रहनेछ। र अर्को तरिकाले दाम्पत्य जीवनमा सूर्य सप्तममा बस्नु त्यति ठुलो कुरो होइन। पितृदोषको निर्णय बनेको छ। आउँदै गरेको सोह्र श्राद्धमा यदि तपाईँका बुवा आमा हुनुहुन्न र पितृ तपाईँले श्राद्ध आफै गर्ने जिम्मेदारी छ भने अवश्य पनि श्राद्ध राम्रो तरिकाले विधि विधानले गर्नुहोला, कुनै दान पुण्य गरिदिनु होला पितृको नाममा। यति गर्नुभयो भने अवश्य पनि पितृको आशीर्वाद मिल्नेछ र यो पितृदोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। र साथसाथमा बुध र केतुमा जडत्व योग बनेको हुँदाखेरि कतै दिमागले पनि काम नगर्ने, दिमाग सम्बन्धी मानसिक टेन्सन, तनाव, अनेक प्रकारका गणितमा तपाईँको कमजोरी, विद्यामा, फाइनेन्समा तपाईँलाई घाटा नोक्सान, विशेष गरेर ससुराली पक्षमा, दाम्पत्य पक्षमा, प्रेम पक्षमा तपाईँलाई समस्या यति बेला रहनेछ। यसको लागि पनि तपाईँले बुध र केतुको आराधना गर्नुहोला। र त्यस्तै गरेर अष्टम स्थानमा भने शुक्र देवता रहेका छन्। हुन त आफ्नै घरमा छन्, तर यति हुँदा हुँदै पनि कहीँ न कहीँबाट तृतीयेश र अष्टमेश भएर लग्नेशको शत्रु हुँदै गर्दा त्यति साह्रै योग कारक यहाँ मीन लग्नमा, तपाईँको मीन राशि लग्नमा शुक्रदेव त्यति खास योग कारक हुँदैन। आफ्नो राशिका समय तपाईँको बृहस्पतिका शत्रु पनि भएको कारणले गर्दाखेरि गुप्ताङ्ग बिमारी तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। पाइल्सको बिमारी, गुप्ताङ्ग बिमारी, कुनै यौनजन्य समस्या, अति कामुकता या अल्पकामुकता या व्यभिचारका योगहरू या कतै न कतै आरोपहरू लाग्न सक्छन्। महिला हुनुहुन्छ भने व्यभिचारी तपाईँ बलात्कृत हुन सक्नुहुन्छ, पुरुष हुनुहुन्छ भने बलात्कारको आरोप लाग्न सक्छ या कुनै न कुनै महिला समुदायद्वारा तपाईँलाई षड्यन्त्र रचिन सक्छ या तपाईँ षड्यन्त्रमा पर्न सक्नुहुन्छ या आफै स्वयं फसिनुहुन्छ। कुनै न कुनै माध्यमबाट स्त्री समुदायबाट तपाईँलाई विशेष विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र लक्ष्मीको आराधना या कुनै न कुनै देवीको दुर्गा कवच या दुर्गा सप्तशती पाठ गर्नुहुन्छ, ओम सोम शुक्राय नमः भनेर शुक्रदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहुन्छ भने यो आकस्मिक धन नोक्सानबाट जुन तपाईँलाई मैले नराम्रो शुक्रको प्रभावबाट बताएँ, किनकि पत्नीको कारक यौन सुख सुविधा, भौतिक सुख सुविधाको कारक भएको कारणले गर्दा कुनै यहाँबाट दुर्घटना या एक्सिडेन्ट, कुनै गुप्त रहस्यमय कुनै समस्या, त्यस्तो केही गुप्त तपाईँको भेद खुल्न सक्ने अवस्था, कुनै दाग लाग्न सक्ने अवस्था पनि यहाँ रहेको हुँदाखेरि यी कुराहरूबाट समाधान पाउनको लागि एउटा घरमा ग्रह शक्ति शान्ति तपाईँले यति बेला असोजको महिनामा गर्नै पर्ने हुन्छ। किनकि समग्रमा भन्नुपर्दा धेरैतिरबाट तपाईँलाई ग्रहले यहाँ अलिकति नकारात्मक फल दिइरहेको अवस्था छ। र यस्तै अवस्थामा अर्को यहाँ अझ अर्को एउटा नराम्रो अवस्था के थपिएको छ भने मीन राशि तपाईँ हुनुहुन्छ। मीन राशिको लागि शनिदेव द्वादश स्थानमा रहेर एउटा आद्य साढे सातीको पनि तपाईँले योग भोगिरहनु भएको छ। साढे सातीको बेलामा पनि शनिको वक्र दृष्टि, शनिद्वारा तपाईँ एउटा न्यायाधीश, शनि न्यायाधीश भएको कारणले गर्दा र कर्मको फलदाता भएको कारणले गर्दा तपाईँले जान अन्जानमा भुलचुक कुनै गरेका पापहरू, पूर्व जन्ममा गरेका पापहरू अथवा यदि मेरो जीवनमा आगामी दिनमा जुन पूर्व दिनहरूमा गरेका कुनै न कुनै भुलचुकहरूको फल तपाईँले त्यति बेला भोग्दै हुनुहुन्छ। सही गरेका लागि सही राम्रो मान्छेलाई त त्यति खासै डराउनु पर्दैन। सच्चा भक्त हुनुहुन्छ ईश्वरको, हनुमानको भक्त, शिवजीको भक्त, दशरथको त शनि स्तोत्र पाठ या हरेक शनिबार शनिबार तपाईँले पिपलीको जल खानु भइरहेको छ भने अवश्य पनि यो साढे सातीबाट डराउनु पर्दैन। तर कहीँ न कहीँ अचानक भुलचुक जान पहिचान केही न केही, किनकि हामी सबै कुरा सर्वगुण सम्पन्न कोही पनि छैनौँ, कतै न कतै केही न केही सानोतिनो गल्ती त भइ नै हाल्छ। त्यसै कारणले गर्दा साढे साती अढैयामा खासै राम्रो कसैलाई पनि मैले देखेको छैन। सरी, यदि कासो लागिरहेको छ। र विशेष गरेर कुण्डलीमा तपाईँको जन्म कुण्डलीमा शनिदेवको अवस्था अत्यन्तै बलवान र राम्रो शुभ अवस्थामा छ भने केही हदसम्म तपाईँलाई राम्रा फलहरू पनि मिल्नेछन्। सधैँ सबैलाई नराम्रै हुन्छ भन्ने छैन। राम्रो कर्म गर्नेहरूलाई शनिदेवले कहिले पनि नोक्सान गर्ने छैनन्, किनकि एउटा कर्मका फलदाता हुँदा तपाईँले जस्तो कर्म गर्नुभएको छ, तपाईँको पूर्व सञ्चित कर्म जस्तो छ त्यसैको फल मात्र उहाँले दिने हो। कुनै अन्य अत्याचार कसैलाई गर्नुहुन्न। अत्यन्तै न्यायाधीश हुनुहुन्छ, न्यायको पुजारी हुनुहुन्छ, न्यायप्रिय देव हुनुहुन्छ।
हो, दुःख कष्ट सङ्घर्ष तपाईँलाई यति बेला अवश्य पनि परिरहेको छ, परिरहनेछ। र विशेष गरेर या बाह्रौँ स्थान र भोग विलास यात्रा जेल नेल परदेश गमन यी सबै कुराको स्थान भएको कारणले भोग विलासको कारण गएको हुँदाखेरि विलासिताका योगहरू तपाईँलाई बढ्नेछन्, खर्चका अवस्थाहरू बढ्नेछन्, कतै न कतै झुठा केसहरू लाग्नेछन्, झुठा आरोपहरू तपाईँलाई लाग्नेछन् र विशेष गरेर कहीँ न कहीँ नोक्सान तपाईँलाई पर्नेछ। यो भनेको शनिको साढे सातीको प्रकोप अवस्था हो। यति कुरा तपाईँलाई विशेष सावधानी अपनाउनुहोला र शनिदेवको नित्य आराधना स्तुति पूजा गर्नुहोला, हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला अथवा यदि पाठ गर्न आउँछ भने स्वयं पाठ गर्नुहोला, नत्र तपाईँले युट्युबमा कहीँ न कहीँ गुगलहरूमा खोजेर पनि तपाईँले सर्च गरेर सुन्न पनि सक्नुहुन्छ। सुनेर पनि तपाईँले भाइब्रेसनद्वारा तपाईँलाई त्यसले काम गर्छ। र विशेष गरेर हरेक शनिबार पिपलीको जल खानुहोला। कतै पनि गुरु दुःखी गरिबहरूलाई, निमुखाहरूलाई, अनाथ आश्रममा रहेका अथवा वृद्धाश्रममा रहेका यस्ता जुन आवश्यकताका सहायताका सहयोगका अभिलाषी हुनुहुन्छ उहाँहरूको लागि तपाईँले विशेष केही न केही सहायता सहयोग सपोर्ट गर्नुहुन्छ भने पनि शनिदेव खुसी रहनेछन्। अन्याय अत्याचार कसैलाई नगर्नुहोला, गरिब दुखीहरूलाई सेवा गर्नुहोला। यति गर्नुभयो भने शनिदेव खुसी हुनेछन् र शनिदेवको कृपा प्राप्त तपाईँलाई हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै पनि कुरा छुटेको छ अथवा तपाईँलाई केही कुरा सोधौँ सोधौँ लागेको छ भने अवश्य पनि निर्धक्क भएर वाट्सएप मार्फत तपाईँहरू जोडिएर सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर तपाईँहरूले देखिसक्नु भएकै छ होला, जुन 9827434343 यानि कि 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ, अत्यन्तै राम्रो नम्बर रहेको छ। यस नम्बरमा तपाईँले जोडिएर कुनै पनि आफ्ना समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। र यदि विशेष कुनै समस्यामा हुनुहुन्छ, कुनै दिव्य मनका कुराहरू खोल्न चाहनुहुन्छ, कुनै आध्यात्मिक कुराहरू मात्र नभएर तपाईँलाई कुनै प्रेममा समस्या छ, वैवाहिक समस्या छ, आर्थिक समस्या, स्वास्थ्यको समस्या, कामधाम ठप्प, कुनै पनि प्रकारको यस्तो गोप्य समस्या, कसैले जादु टुनामा गरेको रहस्य छ, कालसर्प दोष, पितृदोष, व्यभिचार योग, माङ्गलिक दोष, कुनै पनि प्रकार यस्ता दुःख दरिद्र निवारण, भूत पिशाच बाधाग्रस्त योग परेको छ भने पनि अवश्य पनि तपाईँले निर्धक्क भएर आएर वाट्सएपमा हाम्रो भलाकुसारी हुने नै छ। वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला र मैले भनि पनि सकेँ, त्यहीँबाट तपाईँले लिन सक्नुहुनेछ। र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। त्यहाँ आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या कुनै पनि वास्तु सम्बन्धी ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनु। अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि पनि तपाईँले चाहनुभएको छ भने अवश्य पनि मैले कोर्स गराइरहेकै छु सामान्य शुल्कमा। भलाकुसारी हाम्रो वाट्सएपमा हुने नै छ। खाता नम्बर क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशेष विशेष किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी,